नमस्कार अनि हार्दिक स्वागत छ एबीसी न्युज टेलिभिजनको प्रस्तुति एबीसी वाचको आजको नयाँ श्रृङ्खलामा यहाँहरू सम्पूर्ण आदरणीय दर्शकहरूलाई हामी धेरै धेरै स्वागत गर्दछौँ। आदरणीय दर्शकहरू, राजनैतिक दलहरू निर्वाचनको पूर्व सन्ध्यामा छन्। पहिलो चरणको निर्वाचनका कार्यक्रमहरू आज उम्मेदवारी फिर्ता लगायतका कामहरू सम्पन्न भइसकेका छन् र निर्वाचन कार्यालयले उम्मेदवारहरूलाई चुनावी चिन्ह दिने कार्यक्रम पनि पहिलो चरणका लागि सम्पन्न भएको छ। अब दोस्रो चरणको उम्मेदवारी छनौटका क्रममा राजनैतिक दलहरू छन्। यो जुन खालको तालमेल र ध्रुवीकरण दलहरूका बीच भएको छ, यसले अबको राजनीति कतातर्फ लैजान्छ, निर्वाचनको परिणाम आफ्नो पक्षमा पार्नका लागि उहाँहरूका योजनाहरू के छन् र जसरी अहिले वाम गठबन्धन र त्यसै गरी लोकतान्त्रिक गठबन्धन भनेर दुईटा गठबन्धन बनेका छन्, यसले स्थायित्व ल्याउने जुन खालको अपेक्षा उहाँहरूले गर्नुभएको छ, यो कति चाहिँ व्यवहारिक छ, यो कति स्थायित्व ल्याउनका लागि यो सही छ छैन, यो जुन गठबन्धन भएका छन् दलहरू बीचको यो गठबन्धनलाई चुनावलाई आफ्नो पक्षमा पार्नका लागि के कस्ता तयारी गरिरहेका छन्। मैले लोकतान्त्रिक गठबन्धनका तर्फबाट नेपाली कङ्ग्रेसका नेता आनन्द प्रसाद ढुङ्गाना र वाम गठबन्धनका तर्फबाट नेकपा एमालेका नेता पशुपति चौलागाईलाई हाम्रो स्टुडियोमा बोलाएको छु। यहाँहरू दुवैजनालाई हार्दिक स्वागत छ हाम्रो कार्यक्रममा।
धन्यवाद।
सबभन्दा पहिला आनन्द ढुङ्गानाजीकाबाट जान्न चाहन्छु, जुन वाम गठबन्धन भयो नि, तपाईँले कसरी लिनुभएको छ यो दुई पार्टीको गठबन्धनलाई, चुनावी तालमेल र त्यस पछाडि पार्टी एकता गर्ने कुरा?
होइन, कुरा के हो भने नि, अब वाम गठबन्धन भनेर जुन किसिमबाट चाहिँ वामपन्थीले गठबन्धन गरेका थिए, त्यसमा चुनावी तालमेल भनेर भनेका छैन। उनीहरूले के भनेका छन्, अन्ततोगत्वा हामी एउटै पार्टीको रूपमा हामी खडा हुन्छौँ भनेर भनेका छन्। अब हाम्रो भनाइ के हो भनेदेखि अब कुनै पनि गठबन्धन बन्छ भने त्यसमा आपत्ति डेमोक्रेटको कुरा हुँदैन। तर कुरा के हो भनेदेखि यो देशमा जुन किसिमबाट माओवादीहरूले तपाईँको चाहिने गरेर जनयुद्ध सुरु गरे भनेका थिए, के का विरुद्धमा गरे भने संसदीय जनताको विरुद्धमा गरे। अब आज आएर तपाईँको चाहिने गएर जब बहुदलीय जनवाद मदन भण्डारीले स्टार्ट गरेकोलाई मान्नुपर्ने थियो भने किन तपाईँको चाहिँ प्रचण्डले यत्रो मान्छेलाई चाहिने गरेर मारेर तपाईँको चाहिने गरेर यो एउटा समाज जुन संस्कृति र संस्कारमा बसेका थिए गाउँघरमा जुन अहिले उजाड अवस्थामा छ, गाउँबाट विस्थापित हुनु परेको थियो माओवादीको बेलामा, यत्रो ठुलो तपाईँको चाहिने गरेर विकासका कुराहरू सुरु भइसकेका थिए, ती कुराहरू किन चाहिने गरेर ध्वस्त गरियो? किन यत्रो ठुलो बर्बाद गर्ने देशलाई 10 वर्षसम्म द्वन्द्वमा लगियो? किन 15,000 मान्छेले मारिनु पर्यो, कुटिनु पर्यो, थुनिनु पर्यो? त्यसैले के हो भनेदेखि नि यो माओवादीहरूको तपाईँको चाहिने गएर अहिलेको परिस्थिति के देखिन्छ भने उनीहरूको सैद्धान्तिक विचलन आएको छ कि जस्तो मलाई लाग्छ। सैद्धान्तिक विचलन आएर अलिकति हिजो जुन मदन भण्डारीले वाद भनेका थिए त्यो पछि लागेका छन्। त्यसैले मलाई के लाग्छ भनेदेखि यो वामपन्थी गठबन्धनले नेपालमा तपाईँको केन्द्रीकृत राज प्रणाली एउटा तानाशाह चाहिने गरेर जन्मन्छ कि भन्ने डर लागेको छ। किनभने संसारमा कहीँ पनि तपाईँको जहाँ कम्युनिस्ट छन् त्यहाँ डेमोक्रेसी छैन। आज न क्युबामा छ, न चाइनामा छ, न तपाईँको जाने गरेर उत्तर कोरियामा छ। जहाँ मलाई याद छ बीपी कोइराला पुष्पलालजीको कुरा हुँदै गर्दा बीपीले के भन्ने गर्नुहुन्थ्यो भने जहाँ डेमोक्रेसी हुन्छ त्यहाँ तपाईँको झन्डा पनि हुन्छ, तपाईँका पार्टी पनि हुन्छ। गएर कम्युनिस्ट पार्टी हुन्छ, जहाँ कम्युनिस्टको राज्य हुन्छ त्यहाँ तपाईँको डेमोक्रेट्सहरूको तपाईँको झन्डा हुँदैन। त्यसैले डेमोक्रेसीमा चाहिँ सबै अटाउँछन्, तर वाम घटकभित्र अथवा वाम कम्युनिस्टभित्र चाहिँ कोही पनि अटाउँदैन। र अहिले अस्ति अन्तिम दिनमा जुन हाम्रो सदनमा जाने गरेर नेताहरूले बोलिरहेका थिए त्यो बेला मैले के देखेँ भनेदेखि आजसम्म पार्लियामेन्टमा 46 पछि हामी कम्युनिस्ट हौँ भनेर भनेका थिएन, हामी बहुदलीय जनवादका पक्षमा हौँ भनेर भन्दै आएका थिए कम्युनिस्टहरू। र माओवादीले पनि जाने गरेर हामी बहुदलीय पक्षमा चाहिँ गइसकेका हौँ भनेर भनेका थिए, तर हामी कम्युनिस्टै हौँ भनेर चाहिँ पहिलोचोटि बोलेका थिए। त्यो के देखिन्छ भने कहीँ न कहीँ कम्युनिस्ट गठबन्धन गरेर यहाँ तपाईँको चाहिँ एउटा चाहिँ गरेर वाम चाहिँ गरेर तपाईँको चाहिँ गरेर एकता बनाएर एउटा चाहिँ गरेर यो देशलाई चाहिँ गरेर एकीकृत राज प्रणालीतिर लैजाने हुन् कि भन्ने लागेको छ। डेमोक्रेसी कमजोर हुने कि जस्तो लाग्छ।
ए पशुपति चौलागाईजी, जस्तो तपाईँहरूले बहुदलीय जनवाद मान्छौँ भनेर निर्वाचनमा बारम्बार सहभागिता जनाउनु भयो, अब चाहिँ कम्युनिस्ट भन्ने जुन घोषणापत्र छ, मेनिफेस्टो तपाईँहरूको, त्यसमा चाहिँ उहाँले भने जस्तो एक दलीय व्यवस्था हुन्छ भने पुनः फेरि प्रजातन्त्रका लागि लड्नुपर्ने दिन ल्याउनका लागि तपाईँहरू त्यो कमर कसेर लाग्नुभयो क्या है उहाँले भने जस्तो?
मैले दाजु र मेरो राजनीतिक जीवन तुलनै हुँदैन। हामी केटाकेटी हुँदै नेपालको राजनीतिक आन्दोलन, लोकतन्त्रको आन्दोलनमा होमिनु भएको दाजु मेरो आदरणीय नेता पनि हो। कुनै बेला अञ्चल भन्थ्यौँ हामी, जनकपुर अञ्चलका हामी जनकपुरियाहरू भन्थ्यौँ, दाजुहरू त्यसको अगुवाई गर्नुहुन्थ्यो। किनभने 56 सालदेखि संसदमा सँगै पनि भयौँ, एउटै पार्लियामेन्ट्री कमिटीमा बस्यौँ। त्यो हिसाबले दाजुले उठाउनुभएका कुराको प्रति मेरो केही भन्नु छैन। तर म नेकपा एमालेको कार्यकर्ता, मेरो पार्टीको नाउँ नेपाल कम्युनिस्ट पार्टी एकीकृत मार्क्सवादी लेनिनवादी। जति बेला 2046 सालको जनआन्दोलन गर्दै थियौँ, विभिन्न वामपन्थी राजनीतिक पार्टीहरूलाई एउटा वामपन्थी मोर्चा भनेर बनायौँ। नेपाली काङ्ग्रेससँग त्यसको संयुक्त संयन्त्र बनायौँ र त्यसको आधारमा हामीले 46 सालको जनआन्दोलन सफल पार्यौँ। 46 सालको जनआन्दोलनपछि हामीले नेपालको संविधान निर्माण गऱ्यौँ। त्यो संविधानले नेपालमा बहुदलीय व्यवस्थालाई संस्थागत रूपले 15 सालमा भएको चुनावपछि 18 महिनापछि खोसिएको लोकतन्त्रलाई 46 सालको जनआन्दोलनले स्थापित गर्यो। त्यो स्थापित गर्नका निम्ति दुईटा राजनीतिक शक्तिहरूको बिचको एकताले भएको थियो, नेपाली कङ्ग्रेस र वामपन्थीहरू। लगातार हामी धेरैवटा निर्वाचन लड्यौँ। हामीले हाम्रो पार्टीको जनताको बहुदलीय जनवाद नेपाली क्रान्तिको कार्यक्रम हुनेछ भनेर भन्यौँ। जनताको बहुदलीय जनवादले घोषणा गरेका, खास गरिकन म अहिले दाजुले उठाउनु भएको लोकतन्त्रको बारेमा उठाउनु भएको हुनाले जनताको बहुदलीय जनवादले लोकतन्त्रलाई नै सबभन्दा हाइलाइट गरेको छ। लोकतन्त्रभित्र तिनवटा कुरालाई विशेष गरिकन ध्यान पुर्याउनु पर्छ भनेको छ। एक, पार्टीको आन्तरिक जीवनको लोकतान्त्रिकीकरण, दुई, सामाजिक जीवनको लोकतान्त्रिकीकरण, तेस्रो, राज्यको लोकतान्त्रिकीकरण। यी चिजहरू पार्टी जीवनको लोकतान्त्रिकीकरण, पार्टीको आन्तरिक जीवन प्रक्रिया पद्धतिलाई लोकतान्त्रिक बनाऊ, समाजमा रहेका विभिन्न सामाजिक सङ्घ संस्था होलान् आदि होलान्, समाजका कम्पोनेन्टहरूलाई अवयवहरूलाई पनि लोकतान्त्रिक विधि पद्धति प्रक्रियाभित्र सामेल गरौँ र राज्यलाई लोकतान्त्रिक बनाऊँ। यो अभियान, यो उद्देश्य नेपाली क्रान्तिको कार्यक्रम जनताको बहुदलीय जनवाद भन्यो हामीले त्यसले वेष्टित गर्न खोजेको छ। त्यसमा कमजोरी कहाँ कहाँ होलान् हामी छलफल गर्छौँ। यसैको आधारमा हामी लगातार अगाडि बढ्यौँ। दाजु र हामी सँगै छौँ, लोकतन्त्र खोसियो, सँगै थुनामा बस्यौँ, सँगै फेरि संयुक्त भयौँ, हामीले अहिलेको लोकतन्त्र प्राप्ति गऱ्यौँ। आजको लोकतन्त्र प्राप्ति गरेपछि गणतन्त्र प्राप्ति गऱ्यौँ। नेपालको सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालको संविधान हामीले बनायौँ। त्यो संविधानको प्रस्तावना, त्यो संविधानको भावना, त्यो संविधानको मूल मर्म भनेकै लोकतन्त्रलाई सबभन्दा माथि राखेको छ यो संविधानले। त्यसकारण त्यो संविधानलाई मान्दिन अनि कम्युनिस्ट पार्टीको कार्यकर्ता मैले कहिल्यै लुकाएर भन्नु पर्दैन। नेपाल कम्युनिस्ट पार्टी एकीकृत मार्क्सवादी लेनिनवादीको पार्टी कार्यकर्ता हुँ म, पशुपति चौलागाई, म त्यसको पार्टी कार्यकर्ता हुँ। त्यसलाई स्वीकार गरेर, त्यसको घोषणापत्रलाई स्वीकार गरेर म निर्वाचित भएर आएको थिएँ। अहिले पनि म उम्मेदवार छु, त्यसको घोषणापत्रको आधारमा निर्वाचनमा जाँदैछु। संविधान सबभन्दा माथि छ। त्यो संविधानमा रहेका के के चिजहरू अपुग छन्, अपुग भएका चिजहरूलाई संविधान मार्फत हामी पुनः संशोधन गरेर सुधार गरेर जानुपर्ने कुरा कहाँ कहाँ होलान्। तर नेकपा एमाले लोकतन्त्रप्रति यति प्रतिबद्ध छ, कसैबाट सर्टिफिकेट लिनु पर्दैन।
पशुपति चौलागाईजी, जस्तो तपाईँ लोकतन्त्रप्रति प्रतिबद्ध हुनुहुन्छ, आफ्नो पार्टीको व्याख्या गर्नुभयो, आफ्नो पार्टीका बारेमा भन्नुभयो, तर जुन पार्टीसँग तपाईँहरूले चाहिँ तालमेल भनेर भन्नुभएको छ, त्यो तालमेल खालि चुनावका लागि अङ्कगणितको खेल मात्रै त्यहाँ भन्नुभएको छैन। त्यसलाई चाहिँ पार्टी एकीकरण र त्यसपछि कम्युनिस्टहरूको सरकार, स्थायी सरकार बनाउने भन्नुभएको छ।
साँचो कुरा, साँचो कुरा हो।
त अब तालमेल गरिसकेपछि माओवादीका जुन गतिविधिहरू छन्, उहाँले जुन प्रश्नहरू खडा गर्नुभयो, त्यसका प्रति पनि तपाईँ जवाबदेही हुनैपर्छ। कसरी जवाब दिनुहुन्छ त्यो?
स्वाभाविक दुईटा पार्टीका बिचमा जवाबदेही मैले मात्रै दिनु हुँदैन, जवाबदेही दाजुले पनि दिनुपर्छ। किन? हाम्रो मुलुकका सम्मानित नेता दिवंगत श्रद्धेय गिरिजाप्रसाद कोइराला र पुष्पकमल दाहालका बीचमा सहमति भएर हामीले उहाँहरूलाई यो शान्ति प्रक्रियामा ल्याएका हौँ। संविधान नबन्दै अन्तरिम संविधान बनाएर पनि हामीले माओवादीलाई मनोनित गरेर 80 सिट पद्धति र प्रक्रिया के हुन्थ्यो, 80 सिटमा उहाँहरूलाई संसदमा ल्यायौँ।
मनोनित गर्यौँ,
दाजु र म त्यही संसदमा छौँ, हामी बाली भयौँ, उहाँहरूलाई 80 सिटमा ल्यायौँ हामीले,
एमाले बराबरै भयो त्यति बेला।
बराबरी भयो। मैले भनेको त्यो विधि र प्रक्रियाबाट उहाँहरूलाई लोकतान्त्रिकीकरण गर्ने कामको सुरुवात गऱ्यौँ। आज उहाँ र नेकपा एमालेको बिचमा एकता हुँदा संविधान विपरीत काम गर्नका निम्ति एकता हुँदैन, संविधान मुताबिक काम गर्नको निम्ति हामीले चुनावको घोषणा गरेका छौँ। यो चुनावलाई संविधानले नेतृत्व गरेको छ कि माओवादीका विचारले नेतृत्व गरेको छ? यो अहिलेको चुनावको विधि पद्धति प्रक्रियालाई हामी संविधान र कानुनद्वारा निर्देशित गर्दैछौँ वा उहाँहरूका कुनै विधिद्वारा? त्यसकारण हामीले त यो लोकतान्त्रिक विधि पद्धति प्रक्रियामा नेकपा एमालेसँग सामेल भयो भने त उहाँहरूसँग रहेका ती अलोकतान्त्रिक विधि पद्धति प्रक्रियाहरू पनि ती कमजोर भएर जानेछन्। त्यसकारण उहाँहरू पूर्ण लोकतान्त्रिक हुनुहुनेछ। पूर्ण लोकतान्त्रिक भएपछि नेपालमा दुईवटा शक्तिहरू नै आज पनि कम्युनिस्ट काङ्ग्रेस, काङ्ग्रेस कम्युनिस्ट, त्यो ढङ्गले नै एकताबद्ध भएर जानका निम्तिका गरिएका प्रयत्नहरू हुन्। निर्धक्क हुनुहोस्, तपाईँ मार्फत म सम्पूर्ण नेपाली श्रोताहरू, दाजुभाइ दिदीबहिनीहरू र सबै राजनीतिक शक्तिहरूलाई म अनुरोध गर्छु कि हामीले अगाडि सारेका एकताका प्रक्रियाले लोकतन्त्रलाई कहीँ पनि कमजोर बनाउँदैन। यसले लोकतन्त्रलाई बलियो बनाउँछ, संसदलाई बलियो बनाउँछ, स्थायी सरकार दिन्छ, स्थायित्व हुन्छ। स्वाभाविक रूपमा साना पार्टीहरूलाई अलिअलि अप्ठ्यारो भएको छ। किन भएको छ भने हामीले कानुनद्वारा थ्रेसहोल्ड राख्यौँ, कम्तीमा पनि 30% मत, के अरे 3% मत ल्याऊ र एकजना प्रत्यक्ष निर्वाचित गर भन्यौँ। ती पार्टीहरूलाई अलिअलि मेरो पार्टी रहन्छ कि रहँदैन भन्ने कुराले एकताबद्ध हुने कुरालाई अभियानको रूपमा लगेको होला। त्यसकारण मैले ठानेको त लोकतन्त्रलाई बलियो बनाउनका निम्ति विशेष गरिकन दुईटा राजनीतिक मेन स्ट्रिमका काङ्ग्रेस कम्युनिस्ट दुईटा राजनीतिक स्ट्रिमका मेन स्ट्रिमका पार्टीहरू रहन्छन्, अरू पार्टीहरू पनि रहन्छन्, तर मूलधारका पार्टीहरू दुईटा रहन्छन्। डेमोक्रेसीका खम्बा भनेका नि यिनै हुन्, डेमोक्रेसी स्थापना गर्ने पनि यिनै हुन्। यिनकै संयुक्त पहलमा नै मुलुकको डेमोक्रेसी आयो, मुलुकले संविधान पायो। यी दुईटै शक्तिले संयुक्त ढङ्गले निर्माण गरेको यो संविधान हो। त्यो संविधान बमोजिम यी कामहरू हुन्छन्, त्यसकारण लोकतन्त्र विरोधी हुँदैन।
आनन्द ढुङ्गानाजी, जस्तो उहाँले एउटा महत्त्वपूर्ण पोइन्ट उठाउनुभयो, जस्तो तपाईँले जुन सात खुन अथवा सात खुन माफ भन्छ नि, त्यसो गर्ने प्रक्रियाको आरम्भ त स्वयं काङ्ग्रेस र तपाईँको पार्टीका नेता गिरिजाप्रसाद कोइरालाले गर्नुभयो।
हामी सबैले, मैले भनेको
शान्ति प्रक्रिया हुँदै शान्ति प्रक्रिया हुँदै त्यो जुन एउटा निष्कर्षमा पुग्ने हिसाबबाट जुन नयाँ संविधान बन्यो, लोकतान्त्रिक संविधान छ, लोकतन्त्रमा उसलाई ल्याएर आइसके पछाडि ऊ आएपछि ल्याएर आउनुभन्दा ऊ आफू आएर अभ्यास गरिसकेर तीन तीनचोटि सरकारको लोकतान्त्रिक परिधिभित्रै रहेर तीनचोटि सरकारको नेतृत्व स्वयं माओवादीले गरिसक्यो र त्यस पछाडि त्यति बेलाका केही तिता मिठा अनुभवहरूलाई पनि एउटा चाहिँ तार्किक निष्कर्षमा पुर्याउनका लागि मेलमिलाप आयोग लगायत के दुईटा सत्यनिरूपण आयोग भनेर दुईटा आयोग पनि बनाइएको छ। अब अहिले यो संविधान मान्छु र यो संविधानभित्र नै प्रतिस्पर्धा गर्छु भनेर दुईटा कम्युनिस्ट नामका प्रजातन्त्रवादी शक्तिहरू मिल्दा तपाईँले चाहिँ फेरि एकदलीय कम्युनिस्ट व्यवस्था आउने आशंका कहाँबाट देख्नुभयो?
होइन, यसो हो नि, हामीलाई त्यसमा टाउको दुखाइ छैन। हेर्नुहोस्, कुरा के हो भनेदेखि नि यो कुरा त सत्य हो कि जब यो देशमा द्वन्द्व भयो नि, द्वन्द्व भइसकेपछि कुनै पनि नेपाली जनता बिहान हुँदाखेरि म बाँच्छु कि बाँच्दिनँ त्यो परिस्थितिमा थिए, त्रासमा गाउँमा बस्ने पर्ने परिस्थितिहरू थियो। त्यो बेलामा तपाईँको चाहिने गएर नेपाली काङ्ग्रेसलाई मात्र होइन, एमालेलाई पनि तपाईँको चाहिने उनीहरूले दुःख नदिएका होइनन्, दिएका हुन्। तर गिरिजाप्रसाद कोइरालाले जब देख्नु कि अब यो देशको द्वन्द्व मैले आफैले सरेर निर्णय गर्न सकिनँ भनेदेखि, किनभने एमाले पनि तपाईँको संसदीय व्यवस्थाको विरुद्धमा 30-31 सालमा तपाईँ सुरु गरेको अभियान उनीहरूले पनि झापादेखि र माओवादीले पनि हतियार उठाएको तपाईँको संसदीय व्यवस्थाको विरुद्धमै हो र यसलाई चाहिँ म म्यानेज गर्छु भनेर हाम्रा केन्द्रीय समितिमा उहाँले यो द्वन्द्वलाई व्यवस्थापन गर्छु भनेर उहाँले निर्णय गराउनु भयो। र त्यो निर्णयपछि उहाँले सात दलको तपाईँको चाहिँ जो विचारले भिन्नता थियो, एमालेसँग पनि हाम्रो विचार भिन्नता थियो, मजदुर किसान पार्टीसँग पनि विचार भिन्नता थियो, तपाईँको चाहिँ जनमोर्चासँग पनि भिन्नता थियो। यी विभिन्न पार्टीको विभिन्न भिन्नता हुँदाहुँदै पनि उहाँले यो देशलाई निकास दिनका लागि, यो द्वन्द्वलाई समाधान गराउनका लागि तपाईँको सात पार्टीको तपाईँको आन्दोलन सुरु गर्नुभयो र त्यो आन्दोलनलाई टुङ्गोमा पुर्याउनलाई माओवादीसँग पनि तपाईँको चाहिँ गएर वार्ता गरेर प्रचण्डजीसँग पहिलोचोटि वार्ता हुँदा एउटै कुराको गिरिजाप्रसाद कोइरालाले कुरा गर्नुभयो, हामीलाई संविधान सभाको निर्वाचन गराउनमा कुनै आपत्ति छैन, किनभने 7 सालपछि संविधान सभाकै निर्वाचनबाट चाहिँ यस देशको संविधान बन्नेछ र नेपाली जनताले शासन व्यवस्था गर्नेछन् भनेर 7 सालमै हामीले घोषणा गराएको हो, नगराएको होइन। तर विभिन्न षड्यन्त्र कारणबाट संविधान सभाको निर्वाचन तत्कालीन बेलामा हुन सकेन। तर तपाईँहरूले चाहिँ गुरु संसदीय व्यवस्थाको विरुद्धमा जो बहुलवादको विरुद्धमा जो तपाईँ उभिनु भएको छ, तपाईँ बहुलवादको पक्षमा आउन सक्नुहुन्छ भन्दाखेरि होइन गिजाउ, यदि बहुलवादको पक्षमा नउभिने भए तपाईँहरू मेरो भेटघाटै हुन्थ्यो भनेपछि अर्थात् उनीहरूले पनि हतियार बिसाएर बहुदलीय व्यवस्थाको समर्थनमा आउने परिस्थिति गिरिजाप्रसाद कोइरालाले यो देशलाई द्वन्द्वबाट निकास दिनका लागि त्यो जाने गरेर 12 बुँदे सम्झौता भयो र 12 बुँदे सम्झौताले निश्चय नै यो देशमा ठुलो परिवर्तन आयो। कसैले पनि सोचेको थिएन यो देश गणतन्त्र हुन्छ भनेर। प्रचण्डजी बारम्बार गिरिजाप्रसाद कोइराला के भन्ने गर्नुहुन्थ्यो भने तपाईँले चाहिँ गणतन्त्र नलेखे पनि तपाईँको महासमितिमा गणतन्त्र पास गरिदिनु भए पनि मलाई पुग्छ भनेर भन्नुहुन्थ्यो। गिरिजाले के
ढुङ्गानाजी, मैले जोड्न खोजेँ, अब आफै चाहिँ फकाइ फुलाइकन प्रजातन्त्रमा, लोकतन्त्रमा, बहुलवादमा ल्याएर आउने, अहिले बहुलवादमा तिमी आउनु नै थियो भने 15,000को हत्या किन गरे भनेर क्वेसन गर्नुहुन्छ फेरि।
हो होइन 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 होइन, त्यो कुरा होइन। कुरा के हो भनेदेखि नि बहुलवादमा आउँदै गर्दा आज जुन परिस्थिति छ नि संसारमा कहीँ पनि काङ्ग्रेस, एमाले र माओवादी अहिले तिनवटा शक्ति देखिएको छ नि। अब दुईवटा शक्ति जुन आफूलाई कम्युनिस्ट भन्छ, मैले अघि नै यहाँलाई निवेदन गरेँ, आजसम्म पार्लियामेन्टमा उनीहरूले बहुदलीय जनवाद भन्ने भन्थे, अब के भन त हामी कम्युनिस्टै हौँ भने अस्तिको तपाईँको लास्टमा कम्युनिस्ट हौँ।
उहाँले पनि भन्नुभयो त कम्युनिस्टै हुँ भनेर।
यसको अर्थ के हो भनेदेखि कम्युनिस्टको जुन तपाईँको चाहिँ सर्वसत्तावादी शासन व्यवस्था छ नि त्यसलाई चाहिँ गएर कहीँ ल्याउने परिस्थिति क्रिएट गर्दै हुनुहुन्छ कि भन्ने मलाई आशंका लागेको छ।
होइन, त्यो त हामी गर्दैनौँ, हामी बहुलवादमा आउँछौँ भनेर एमाले पहिले नै बहुलवादमा आएर प्रतिस्पर्धा गरिसकेको र तपाईँको माओवादी पनि तपाईँले अघि भन्नुभयो शान्ति प्रक्रिया 12 बुँदे सम्झौताका माध्यम हुँदै अहिलेसम्म चाहिँ बहुलवादी के भनौँ प्रणालीलाई मान्छु, स्वीकार गर्छु भनेर प्रतिस्पर्धामा सहभागी भइसकेका बखत अब फेरि चाहिँ एकदलीय व्यवस्था ल्याउँछ भनेर कसरी भन्ने?
हो होइन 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 होइन, यसो हो नि, त्यो बखतमा हामीलाई के हामीलाई शङ्का छैन, अघि नै भने हामीलाई आपत्ति पनि छैन, तर के हो भनेदेखि हामीलाई कहीँ न कहीँ एउटा कुरामा जरुर केही शङ्का लागेको छ कि जुन परिस्थितिबाट देशलाई लैजान खोजिएको छ, जुन परिस्थितिमा देशलाई लैजान खोजिएको छ त्यो परिस्थिति वाम घटकका नाउँमा, वाम तपाईँको एकताको नाउँमा, वाम पार्टी विलिनको नाउँमा तपाईँ यो देशमा सर्वसत्तावादी शासन व्यवस्था आउने हो कि त्यसका लागि लोकतन्त्रका लागि लामो समयसम्म 70 वर्ष हामी लड्यौँ नि, अब फेरि पनि लोकतन्त्रका लागि चाहिने गरेर हामीले चाहिने गरेर उभिनु पर्ने हो कि त्यो परिस्थिति आउन सक्छ है भनेर चाहिँ जनतालाई हामीले सचेत गराएका हौँ।
होइन, जुन परिस्थिति ल्याउन खोजिएको छ भन्नाले उहाँले यति भन्नुभएको छ कि हामी दुईटा कम्युनिस्ट पार्टीहरू मिलेर चुनावमा जान्छौँ र बहुमत प्राप्त गरेर स्थायी सरकार दिन्छौँ भनेर त्यति भन्नुभएको छ।
होइन होइन, यसो हो नि, त्यो यस्ता
जबकि अब स्थायी सरकार ल्याउँछु भनेर यही संसदलाई मानेर दुईटा पार्टीको गठबन्धन हुँदा चाहिँ एकदलीय तानाशाही हुने, अनि तपाईँ चाहिँ माओवादीसँग मिल्दा, तपाईँ चाहिँ अरू पार्टीसँग मिल्दा चाहिँ एकदलीय नहुने।
हुनसक्छ। होइन होइन, चौलागाईले अहिले नै भन्नुभयो संविधानमा संशोधन गर्नु पऱ्यो भने पनि हामी गरेर जान्छौँ भनेपछि त स्वाभाविक हामी होइन, हामी कुन संशोधन पक्षमा छौँ थाहा छ तपाईँलाई?
संशोधनको पक्षमा त तपाईँ पनि हुनुहुन्छ, यसअगाडि नै
हामी उहाँ यदि संशोधन पक्षमा हुनुहुन्थ्यो भने हिजो मधेस आन्दोलन भयो, मधेस आन्दोलन भएकै बेलामा तपाईँको चाहिने गरेर यहाँ हामीले संविधान घोषणा गऱ्यौँ र संविधान घोषणा गर्ने बेलामा हाम्रा नेताहरूले, त्यो तत्कालीन प्रधानमन्त्री सुशील कोइराला, तपाईँको माओवादी केन्द्रका नेता प्रचण्डजी, एमालेका नेता खड्गोलीजीले संविधान सभाभित्र भन्नुभयो कि यो संविधान भनेको महाभारत रामायण होइन, यसमा परिवर्तन हुनसक्छ, यसमा संशोधन हुनसक्छ, संशोधन भएर पनि हामी चाहिँ निकास दिन्छौँ भनेर भन्नुभयो। अनि हामीले संविधान सभाभित्र जति पनि संशोधन प्रस्ताव राखेका थियौँ सब फिर्ता गऱ्यौँ। एमाले त राखेन हेर्नुहोस्, तर हामीले राखेका थियौँ, तपाईँको चाहिँ माओवादी पनि राखेको थियो, फिर्ता गऱ्यौँ र संविधान पास भयो। जब संविधान पास भयो, संविधान पास भएपछि दुईवटा कुरामा हाम्रो पहिले नै कमिटमेन्ट भएको थियो, एउटा के अरे समावेशी समानुपातिक समावेशी, अर्को तपाईँको चाहिने गरेर जनसङ्ख्याको आधारमा निर्वाचन क्षेत्र। त्यही दुईवटा कुरालाई जब सुशील कोइरालाले त्यो बालुवाटारमा मिटिङ बोलाउनु भयो र त्यहाँ तिनटै पार्टीका नेताहरूसँग छलफल गर्दै गर्दा एमालेका नेताले त अस्वीकारै गरिदिनु भयो, होइन यसलाई हामी मान्न तयार छैनौँ भनिदिनु भयो। यो अनि हामीले भन्यौँ जब तपाईँले त पार्लियामेन्टमा भनिसक्नुभयो, तपाईँले जाने गएर संविधान सभाभित्र भन्नुभयो, तपाईँले जाने गएर प्रेस कन्फरेन्समा भन्नुभयो, नेपाली जनतालाई विश्वास गराउनुभयो, अहिले आएर तपाईँले गर्नुभयो भने त राम्रो हुँदैन भनेपछि उहाँ मान्न तयार भयो। प्रचण्डजी बोल्नु भएन, तर नारायण काजी श्रेष्ठले के भन्नु भने होइन एउटा सङ्कल्प प्रस्ताव पास गराएर गए पनि हुन्छ नि त भनेर भन्नुभयो। हामीले भने यस्ता सङ्कल्प प्रस्ताव धेरै पास भएको छन् पार्लियामेन्टभित्र, तर त्यसको कार्यान्वयन भएको छैन। त्यसैले यस्तो कुरा अब नबोलौँ, अब जनतालाई झुक्याउने काम हामी नगरौँ, जनतालाई दिने हो भने दिने, दिने हो भने नदिने भनौँ। उहाँहरू मान्नु भएन। अनि सुशील कोइरालाले प्रधानमन्त्री अधिकार तपाईँ प्रयोग गरेर यो दुईवटा प्रस्तावलाई चाहिँ त्यो पार्लियामेन्टमा लैजानुभयो। त्यो जुन बेलामा उहाँले क्याबिनेटमा पास गर्दै हुनुहुन्थ्यो त्यो बेलामा वामदेवजी त्यहाँनिर एमालेको तर्फबाट प्रस्तुत गर्नुभएको थियो। वामदेवजीलाई उहाँले भन्नुभयो कि तपाईँ त्यहाँनिर गएर सोध्नुहोस्, अब यो प्रस्ताव त म लैजान्छु। खड्गजीले मान्नु भएन, वामदेवजीले मान्नु भएन, तर त्यो प्रस्ताव लगेर पछि हेर्नुहोस् महेन्द्रजी, हामीले पार्लियामेन्टभित्र पार्लियामेन्ट रोक्नु पर्यो त्यो प्रस्ताव पास गर्नका लागि पनि, अनि त्यहाँबाट चाहिँ त्यो प्रस्ताव पास भयो। त्यसले के देखिन्छ भने जुन मधेस आन्दोलन थियो, उनले पहिचानका लागि, उनले स्वाभिमानका लागि जुन भनिरहेका थिए, कुनै ठुलो कुरा भन्न मागिरहेको थिएन, त्यसलाई एड्रेस कहीँ न कहीँ गरौँ है, किनभने हिजो संविधान हामीले घोषणा गर्दै गर्दा उनीहरू चाहिँ गएर चाहिँ त्यो आन्दोलनमा थिए, उनीहरू तपाईँको चाहिँ गएर सही गरेका छैनन्। अब यो संविधानलाई त सर्वमान्य बनाउनु पर्यो, सबैले यसलाई स्वीकार गर्नु पर्यो। त्यसैले यदि तपाईँको चाहिने गएर हामीले भनेअनुसार चाहिने गएर उनले भनेका पहिचानको कुराहरूमा सहमति गऱ्यौँ भने किन हुन सक्दैन? अनि उहाँहरूले पनि भन्नुभयो के भनेदेखि ठिक छ, हामी संशोधनमा सहयोग गर्न सक्छौँ, तर सीमाङ्कनलाई छोड्नुपर्छ। हामीले फेरि मनायौँ मधेस केन्द्रलाई, ल तपाईँहरूले चाहिँ आयोगमा जानिदिनुहोस्, सीमाङ्कन छोड्नुहोस्। जुन प्रस्तावहरू चारवटा छन् त्यो कुनै ठुलो कुरा छैन, कुनै तपाईँको चाहिने गरेर त्यो चाहिने गरेर ठुलो प्रस्तावहरू छैन, तर त्यो सीमाङ्कन पनि जब आयोगमा गए पनि एमाले मान्न तयार भयो। के देखिन्छ भने नि यो देशमा यत्रो ठुलो आन्दोलन भएर 70 वर्षपछि संविधान जब जारी गरियो संविधान सभाबाट, त्यो संविधान सभा जारी गर्दै गर्दा पनि कत्रो ठुलो सकस भयो। तपाईँको पहिलो 64मा भएको आम निर्वाचन के अरे संविधान सभाको निर्वाचन त 2 वर्षको लागि थियो नि, त्यो 4 वर्ष गरियो। चार चारजना वामपन्थी नेताहरू प्रधानमन्त्री भए, कहिले प्रचण्डजी हुनुभयो, कहिले माधवजी हुनुभयो, कहिले झन्नाजी हुनुभयो, कहिले बाबुरामजी हुनुभयो, तर संविधान निस्क्यो? निस्केन नि त। के देखिन्छ भने यो देशको निकासका लागि आन्दोलनमा साथ वामपन्थी हामीसँग हिँडेका हुन्, हिँडेका होइन भन्ने कुरा होइन, हामी यो कुरा अस्वीकार गर्दैनौँ। तर कहीँ न कहीँ तपाईँको निकास दिने बेला जब आउँछ नि त्यो बेलामा अप्ठ्यारा कुराहरू गर्न थाल्छन्, जसले गर्दाखेरि देशले तपाईँको चाहिँ गरेर धेरै धेरै ठुलो चाहिँ दुःख भोग्ने परिस्थिति आएको छ। त्यसैले अहिले पनि हामीले के देखिरहेका छौँ भने जुन किसिमबाट उहाँहरूले चाहिँ गरेर वाम एकता गरेर चाहिँ गठबन्धन गरेर त संसारमा जहाँ पनि हिजो पनि इन्डियामा तपाईँको काङ्ग्रेस अहिले तपाईँको चाहिँ गरेर वामपन्थीहरू गठबन्धन गरेर सरकारमा बसेको थियो, थिएन बसेको भन्ने कुरा होइन, र हाम्रो पनि थियो, अहिले पनि हाम्रो पनि छ, उहाँहरूले पनि माओवादीसँग गर्नुभएको हो।
तपाईँहरूको पनि थियो, छ।
त्यसैले यसमा हाम्रो आपत्ति छैन। तर आपत्ति कहाँ छ भने हामी विलिन गरेर हामी चाहिँ
ए आपत्ति भने चाहिँ अब दुईटा पार्टी मिलेर बहुमत ल्याउने भए र उनीहरूले चाहिँ एकलौटी सरकार चलाउने भए भन्नेमा चाहिँ आपत्ति भएछ क्या र?
बहुमत ल्याउने, बहुमत ल्याएर होइन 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 त्यो पनि होइन। तिनीहरूले बहुमत ल्याएर सरकार चलायो भने पनि त हामी डेमोक्रेट्सहरू हिजो राजा महेन्द्रसँग 30 वर्ष लड्दाखेरि त लड्न तयार भयौँ, फाँसी चढ्न तयार भयौँ, गोली खान तयार भयौँ भने वामपन्थीहरूसँग हामी लड्न सक्दैनौँ भन्ने कुरा होइन।
होइन, र गोली खाने कुरा के छ? जस्तो यो त सरकार बनाउँदा प्रजातन्त्रमा बहुमत ल्याउने मान्छे सरकारमा हुन्छ, तपाईँले बहुमत ल्याउनु भएन प्रतिपक्षमा हुनुहुन्छ।
होइन सुन्न, होइन होइन, एउटा कुरा महेन्द्रजी, एउटा कुरा बुझ्नुहोस्, द्वन्द्व हुन्छ, हेर्नु होला तपाईँ भविष्य हेर्नु होला, द्वन्द्व आउँछ। किन द्वन्द्व आउँछ भने किन जब तपाईँको अहिले सङ्घीयताको बारेमा के कम्युनिस्टले स्वीकार गरेका हुन्छ, सङ्घीयता संसारमा स्वीकार गरेका छन्, सङ्घीयताको विरुद्धमा यिनीहरू उभिन्छ।
यहाँ त सङ्घीयताको सुरुमा एजेन्डै ल्याउने कम्युनिस्ट भए, माओवादीले अनेक नामको सङ्घीयता भन्यो।
अब यो हेर्नु, यो त के भने यो के अरे सूर्य चाहिँ पश्चिमबाट चाहिँ गएर उदायो भने जस्तै कुरा हो त।
यो
संसारमा हामीलाई भन्न थाले कि कम्युनिस्टहरूले कि काङ्ग्रेसले चाहिँ गएर के अरे सङ्घीयता मान्दैन भनेर भन्न थाले, जबकि डेमोक्रेटिक कन्ट्रीमा सङ्घीयता हुन्छ, तर कम्युनिजममा कहीँ पनि सङ्घीयता छैन।
अब पशुपति चौलागाईजी, जस्तो यो जुन कम्युनिस्ट पार्टीभित्र डेमोक्रेटाइजेसन गर्ने प्रोसेस जुन तपाईँले 50को आसपासमा सुरु गर्नुभयो, 48 यता तपाईँहरूको अधिवेशनबाट जनताको बहुदलीय जनवाद भन्ने जुन 49 सालमा भएको आएर त्यो जुन पास गराएर अगाडि बढ्नुभयो, त्यति बेला यो कम्युनिस्ट पार्टी अरू संसारका कम्युनिस्ट पार्टी र त्यसको मेनिफेस्टो यो भए पनि हामी चाहिँ यस्तो प्रकारको हौँ भन्ने जुन खालको जनतालाई बुझाउने जुन खालको बाध्यता थियो, अब अहिले फेरि त्यो भनौँ न 20 वर्ष पुगिसकेको त्यो परिस्थिति, सबैले तपाईँलाई चाहिँ प्रजातान्त्रिक पार्टी, काङ्ग्रेस जत्तिकै प्रजातान्त्रिक भइसकेको पार्टी भने बेलामा फेरि माओवादीसँग गठबन्धन गर्ने बित्तिकै फेरि त्यति बेलाको त्यो तपाईँले ल्याएको जनताको बहुदलीय जनवाद अथवा डेमोक्रेटाइजेसनको एउटा प्रोसेसलाई फेरि तपाईँको चाहिँ के भने रिफ्रेस गराउनु पर्ने परिस्थिति आइपुग्यो। यो दुःख किन चाहिँ उ गर्न खोज्नु भयो तपाईँहरूले चाहिँ?
हामीले यसको बारेमा चिन्ता नगरौँ भन्छु। त्यो चिन्ता हामी पार्टीहरूको हो। त्यसलाई पार्टीहरूका विचारहरू, पार्टीहरूका घोषणापत्रहरू, पार्टीहरूका दृष्टिकोणहरू, जनताको चेतना, समाजको आवश्यकताका आधारमा परिवर्तन हुन्छन्। दाईको पार्टी काङ्ग्रेस पार्टी 4 सालमा स्थापना हुँदाखेरि जे घोषणापत्र अगाडि सारेको थियो आज त्यही घोषणापत्र बोकेर हिँड्न सक्नुहुन्न। मेरो पार्टी कम्युनिस्ट पार्टीको प्रथम राष्ट्रिय महाधिवेशनले पास गरेका दस्तावेजहरूमा एउटा चिज लेखेको रहेछ, अहिले मैले पढ्छु एउटा विषय, अहिले लेख्दा के लेख्यो होला नि भन्ने जस्तो लाग्छ। के लेखेको छ भने देशभरि नेपाली मुद्रा प्रचलनमा ल्याउनको लागि सङ्घर्ष गर्ने भन्ने छ। त्यो बेलाको बाध्यता र आवश्यकता के रहेछ त भन्दा देशभरि नेपाली मुद्रा चल्दैन थियो होला, नेपाली मुद्रा प्रचलनमा ल्याउनका लागि पनि सङ्घर्ष गर्नु पर्यो, त्यस बेलाको आवश्यकता र चेतना। 46 सालमा राजा बाहेकको प्रजातन्त्र खोजेनौँ, राजा सहितको प्रजातन्त्र खोज्यौँ। 62-63मा राजा बिनाको प्रजातन्त्र खोज्यौँ, जसलाई हामीले आज लोकतन्त्र भन्यौँ, राजाविहीन लोकतन्त्र, गणतन्त्र हो। त्यसो भएको हुनाले तपाईँका कार्यक्रम, तपाईँका नीति, तपाईँका सोचाइ, तपाईँका विचार समाजको विकासक्रमसँगै तपाईँले आफूलाई बढ्ता बदल्नुपर्छ। त्यसकारण बदल्ने सन्दर्भमा जनताको बहुदलीय जनवाद हिजोको जस्तो स्थितिमा चल्न सक्दैन थियो। जनताको बहुदलीय जनवाद आयो, हामीले ल्यायौँ। हो, आज हामीले त्यो जनताको बहुदलीय जनवादी विचारको आधारमा हामी लोकतन्त्रलाई अघि नै मैले भने माथि राख्यौँ। त्यसको आधारमा हामी लोकतान्त्रिक अभ्यास पद्धति प्रक्रियामा सामेल भयौँ। सामेल हुँदा प्रतिस्पर्धा गऱ्यौँ। त्यो प्रतिस्पर्धा सामान्यतया हेर्नुहुन्छ भने जनताका बिचमा जाँदाखेरिको प्रतिस्पर्धा काङ्ग्रेस र एमाले, एमाले र काङ्ग्रेस, कहीँ एमाले जित्छ कहीँ कङ्ग्रेस जित्छ, काङ्ग्रेस जिते त्यहाँ एमाले दोस्रो हुन्छ, काङ्ग्रेसले के अरे एमाले जिते काङ्ग्रेस दोस्रो हुन्छ। यो पद्धति, यो प्रक्रिया चलिरहेकै बेलामा एउटा अर्को फोर्स, तेस्रो फोर्स आयो, जसलाई हामीले अहिले माओवादी भनेका छौँ। 62 63 पछि संसदीय व्यवस्थामा आएको, त्योभन्दा पहिला थिएन। संसदीय व्यवस्था ध्वस्तै पार्ने भनेर लागेको थियो। त्यो ध्वस्त पार्ने भनेर लागेको राजनीतिक शक्ति हामीले त खुसी मनाउनु पर्छ कि यही व्यवस्थामा आयो, यही पद्धतिलाई स्वीकार गर्यो, संविधान बनाउने कुरामा उहाँ र मसँगै सामेल भयो, ऊ सहित बसेको के अरे यो व्यवस्थाले संविधान सभाले हामीले संविधान बनायौँ भने त्यो शक्तिलाई लोकतान्त्रिक विधि पद्धति प्रक्रियाभित्र ल्याउने काम गऱ्यौँ। ल्याउने काम को कोले गऱ्यौँ, जो अघि नै दाजुले पनि भन्नुभयो, मैले पनि भन्यौँ, त्यो विधि प्रक्रियाभित्र जम्मै सामेल भएका छौँ। त्यसकारण पछि लाग्यो कि अघि लाग्यो, कम्युनिस्टहरू पछि पछि लागे, उहाँका पछि म लागेँ कि मेरा पछि उहाँ लागे, म यसको डिस्कसन गर्दिनँ। 2 वर्ष अगाडि उहाँको पार्टी स्थापना भयो, 2 वर्षपछि मेरो पार्टी, 6 सालमा मेरो पार्टी, 4 सालमा उहाँको पार्टी। राणाशाहीको बेलामा हाम्रा पार्टी स्थापना भएका हुन्। त्यसकारण एउटै बेलाका नेता स्वर्गीय पुष्पलाल र स्वर्गीय बीपी कोइराला, सम्भवतः बीपी कोइराला पनि बीपी कोइरालासँगै काङ्ग्रेसमा सामेल हुनुभएको थियो भनेर इतिहासले भन्छ पुष्पलाल। त्यसबाट निस्किएर उहाँले कम्युनिस्ट पार्टी निर्माण गर्नुभयो। एउटा ऐतिहासिक चरणमा यी दुईटा पार्टी सँगसँगै सँगसँगै लडाइँमा सँगै, भिक्टिम भएका सँगै, लोकतन्त्र खोसिँदा सँगै खोसिए, बनाउँदा सँगै लडाइँ लडेर आएका पार्टीहरू हुन्। त्यसकारण अब आज त्यसो भए किन मिल्नु पर्यो, किन मिल्नु पर्यो भन्दा मिल्नका निम्ति प्रतिस्पर्धी शक्तिहरूसँग जित्नका लागि मिल्नु पर्यो, एकता त्यसकारण गर्नु पर्यो। त्यसकारण उहाँहरूले सरकार बनाउँदा एमाले बलियो देख्नुभयो, सानो पार्टीको हिसाबले, माइलो पार्टीको हिसाबले हामीलाई संसदको प्रतिनिधि सभामा चाहिँ के अरे विपक्षीमा छोडिदिनु भयो, माओवादीलाई लिनुभयो। कुनै कुनै बेला हामीले लियौँ, कुनै कुनै बेला उहाँहरूले लिनुभयो, कसको कोसँग कुन बेला मिलो, हामी त्यसकारण यो लोकतन्त्रको अभ्यास गर्दैछौँ। अब आजको संविधानमा हामीले लेखेकोमा दाजु, आदरणीय दाजु यहाँ हुनुहुन्छ, हामीले बनाएको यो संविधानमा मलाई एउटा विषय मलाई असाध्यै हामीले लेखेको, म पनि त्यसमा सामेल छु, यसले स्थायित्व दिन नसक्ने विषय कहाँनिर छ भन्नुभयो भने हामीले वेस्टर्न मिनिस्टर टाइपको चाहिँ जुन बहुदलीय व्यवस्था हामीले परिकल्पना गरेर हामीले संविधान बनाएका छौँ, यो संविधानमा बहुमत कुनै पनि पार्टीको आउन सक्ने गरिकन हामीले बनाएको छैनौँ। स्थायित्व नहुने त्यहाँनिर छ।
वेस्टर्न मिनिस्टर खालको संसदीय व्यवस्था भन्दा पनि त्यो संसदीय व्यवस्थाभित्र जुन समानुपातिक समावेशी भनेर जुन थप्न खोज्नु भएको छ तपाईँले, त्यस कारणले हो नि त्यो त।
किनकि बस त्यही मैले भन्दैछु, हामीले त्यही भन्यौँ। त्यसकारण मेरो व्यक्तिगत विचार हो यो, मेरो पार्टी त्यसमा सामेल भएको हुनाले म त्यसमा गरिनँ, तर जो समावेशिता र यी समानुपातिकको कुरा राष्ट्रिय सभामा गरेर 165 सिटको चुनाव प्रत्यक्ष गरेर बहुमत अल्पमत हुने गरी ल्याउन सकेको भए पनि हामी कुनले बहुमत ल्याउँथ्यौँ, कुन विपक्षमा बस्थ्यौँ।
मात्रै गरे भए।
तर म एउटा स्मरण गराउँ, अघिल्लो संसदमा अर्थात् अघिल्लो पटकको संविधान सभामा 240 सिटको निर्वाचन गऱ्यौँ। मलाई लाग्छ 120 सिट हो दाइ, 120 सिट माओवादीले जित्यो, अनि 3 सिट हो कि 2 सिट उहाँहरूले पार्टी एकता गर्दा जनमोर्चाबाट जितेकोलाई एकता गरेर जाँदाखेरि 122 सिट जति उहाँहरूको कति सिट आयो। 240मा 122 भनेको बहुमत थियो नि उहाँहरूको, तर 300 कतिवटा सिट चाहिँ हामीले समानुपातिकबाट लिएर आउने भएको हुनाले उहाँहरूलाई बहुमत पुगेन। 37 सिट जितेको दाजुको पार्टी, 34 सिट जितेको मेरो पार्टी, उहाँ र हामी मिलेर सरकार बनाइदियौँ। केले बनायौँ त भन्दा पपुलर मतले त हामी कति ल्याएको थियौँ, दाइले लिएर आउनुभएको थियो 25%, मैले लिएर आएको थिएँ 23% पपुलर मत। त्यसको आधारमा हामीले समानुपातिक मत पायौँ। यसकारण मैले भन्न खोजेको कुरा के हो भने आज पनि हामीले 110 र 165 गऱ्यौँ। 275 सिटमा 110 सिट त सिधासिधी प्रत्यक्षबाट छोडेर आउँछ। त्यसकारण हाम्रो मुलुकमा हाम्रो राजनीतिक व्यवस्थालाई स्थायित्व दिनका निम्ति, हाम्रो लोकतन्त्रलाई स्थायित्व दिनका निम्ति सरकारको स्थायित्व छ। दाजुले जित्नुहोस्, 5 वर्ष चलाउनुहोस्, अर्कोपल्ट फेरि चुनावमा जान्छौँ, उहाँले जित्न नसक्नुभयो भने मैले जित्छु, म 5 वर्ष चलाउँछु, फेरि मैले सकिनँ, मलाई जनताले अभिमत दिएनन्, दाइले चलाउनुहुन्छ। लोकतन्त्रमा हुने विधि पद्धति प्रक्रिया यही चिज हुन्। यो चिजमा नेकपा एमाले यति प्रतिबद्ध छ। हो, यो विधि विचार पद्धतिलाई स्वीकार गरेर आउने माओवादी, हामी लोकतन्त्रवादीहरूले त खुसी मान्नुपर्छ। हतियार बोकेको शक्ति यसभित्र आयो, लोकतन्त्रवादी शक्तिहरू झन बलिया भए भन्ने ठान्नुपर्छ।
त्यसकारण नाममा कम्युनिस्ट एक अनि त्यसपछि लेनिन, मार्क्स, माओको नाम जोड्दैमा अरू देशको जस्तो एक दल मात्रै चाहिँ सहभागी हुने, एक दलले मात्रै शासन सत्ता सञ्चालन गर्ने खालको कम्युनिस्ट पार्टी, यी दुईटा कम्युनिस्ट पार्टीको मिलनले त्यतातर्फको बाटो रोजेको होइन।
कति पनि होइन। र अहिले हाम्रो नेपालको संविधानले समाजवाद उन्मुख व्यवस्था भनेका छौँ।
अर्थतन्त्र
व्यवस्था हो, समाजवाद उन्मुख अर्थव्यवस्थाका तीनवटा घटक भयो, के अरे तीनवटा खम्बा भन्यौँ हामीले, निजी क्षेत्र, राजकीय क्षेत्र र सहकारी। हामी अब समाजवाद निर्माणका निम्ति समाजवादका मोडेलहरूमा डराउनु भएको हो भने त्यसको बारेमा छलफल गरौँला। किनभने उहाँ प्रजातान्त्रिक समाजवाद भन्नुहुन्छ, म समाजवाद भन्छु। अब साम्यवादमा पुग्ने लक्ष्य छ भन्नुहुन्छ भने साम्यवाद कहिले आउला, त्यो साम्यवाद आउने बारेको बारेमा छलफल आज आनन्द दाजु र मैले गरिरहनु पर्दैन। त्यो पछिको
त्यो कहिल्यै नआउने प्रकारको साम्यवाद तपाईँले किन चाहिँ उसमा राख्नु भएको त, दर्शनमा राख्नु भयो? पार्टी त दर्शनबाट चल्ने हो नि, दर्शनमा एउटा चिज राख्ने, व्यवहार अर्को गर्ने, अनि त्यस कारणले उहाँहरूलाई आशंकित पारिरहेछ नि।
होइन होइन, उहाँहरूले नि समाजवाद, प्रजातान्त्रिक समाजवाद,
उहाँहरूका मार्फतबाट जनताले अरू आशंकित बनाउँदै हुनुहुन्छ।
होइन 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 होइन, यसो नि, होइन यसो नि, होइन होइन, समाज होइन, प्रजातान्त्रिक समाजवाद त हामी सुरुदेखि नै हौँ, अहिले पनि हौँ, सुरुदेखि नै हामीले त गएर 13 सालको वीरगञ्ज अधिवेशनमै यो कुरा पास गराएका हौँ, गराएका होइन भन्ने कुरा होइन।
बीपी कोइरालाले समाजवाद झिक्नु भनेको छैन दाजुहरूलाई पनि, होइन। त्यसकारण
तर के हो भनेदेखि नि जुन किसिमबाट तपाईँहरूको परिपाटी छ नि, दर्शन छ, त्यो दर्शनभन्दा हाम्रो दर्शन फरक छ, त्यो त मान्नुहुन्छ नि तपाईँ।
त्यही त दुईटा पार्टी भयो हजुर।
त्यसैले हो, त्यसैले के छ भने अहिले तपाईँले भनेको कुराबाट एउटा कुरा म के भन्न चाहन्छु भने हामीले बनाएको संविधान जुन छ अहिले लोकतान्त्रिक संविधान, गणतन्त्रात्मक संविधानको पक्षमा हामी उभिन्छौँ भनेर भन्दै गर्दा हामीलाई अविश्वास छैन, त्यसमा हामी चाहिने गरेर विमति पनि राख्दैनौँ। तर हाम्रो विमति कहाँ हो भनेदेखि यत्रो लामो अवधिसम्म चलेको डेमोक्रेसीको चाहिँ गएर परिस्थितिमा तपाईँहरू चाहिँ पार्लियामेन्टमा बोल्न थाल्नुभयो कि हामी त कम्युनिस्टै हौँ, हामी त एकता गर्दैछौँ भनेर वाम एकताको नाउँमा होइन होइन होइन, तर पार्लियामेन्टमा कहिले पनि भनेको थियो, पार्लियामेन्टमा के भनेको थियो भने हामी बहुदलीय जनवादलाई स्वीकार गरेर आएको हौँ यहाँ।
होइन, कम्युनिस्ट हो भने त उहाँले अहिले पनि भन्नुभयो, पार्लियामेन्ट पनि भन्नुभयो, तर अब सुन्नु न, दुईटा कम्युनिस्ट पार्टी उहाँहरूले भने पनि नभने पनि पार्टीको नाम चाहिँ नेकपा माओवादी, नेकपा एमाले चाहिँ बकाइदा छ त उहाँहरूको।
मेरो पार्टीको मेरो
अनि यसमा के भने दुईटा पार्टी मिलेर यही लोकतान्त्रिक अभ्यासभित्र 5 वर्षका लागि हामी बहुमत ल्याउँछौँ भनेर भन्दा त्यसमा आशंका र आपत्ति किन?
छैन, आशंका छैन, तर त्यो त्यसबाट तपाईँको चाहिँ एकतन्त्री शासन, त्यसबाट तपाईँको चाहिँ गएर कम्युनिजमको चाहिँ गएर आभास आउन थाल्यो भने त गाह्रो हुन्छ नि, लोकतन्त्र कमजोर हुन थाल्यो भने त गाह्रो हुन्छ नि। एउटा कुरा बताउँ, नेपालमा नेपाली काङ्ग्रेस भनेको राजनीतिको मियो हो, डेमोक्रेसीको मियो। जब जब नेपाली काङ्ग्रेस कमजोर भयो नि तब तब यो देशमा तपाईँको तानाशाहको जन्म भएको छ। अब अहिले नेपाली काङ्ग्रेसलाई कमजोर गर्नका लागि कहीँ न कहीँ कुनै न कुनै शक्तिहरू उभिरहेका छन्। हिजो तपाईँले सुन्नु होला, राजाले म नेतृत्व गर्न तयार छु भनेर भनिदियो।
15 सालमा नेपाली काङ्ग्रेस कमजोर भएको थियो,
त्यो 15 सालमा नेपाली काङ्ग्रेस थुनेको सुन्दैन होइन, 15 सालमा नेपाली काङ्ग्रेसले 2/3 बहुमत ल्याएपछि थुनिदिएको हो, आर्मीलाई सञ्चालन गरेर राजाले चाहिँ गरेर
56 साल पछाडि नेपाली काङ्ग्रेस कमजोर भएको थियो। हो, 2/3 बहुमत ल्याएको नेपाली काङ्ग्रेस कमजोर भएको बेला चाहिँ ऊ आयो के अरे लोकतन्त्र बाँसियो।
होइन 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 महेन्द्रजी एउटा कुरा बताउँ सुन्न, नेपाली काङ्ग्रेसले नेपाली काङ्ग्रेसले 15 सालमा 2/3 बहुमत ल्याएपछि यहाँका तपाईँको तानाशाहहरू तर्सेर आर्मी लगाएर तपाईँको तत्कालीन प्रधानमन्त्री बीपी कोइराला जेलमा थुने।
56 सालमा नेपाली जनताले नेपाली काङ्ग्रेसलाई स्पष्ट बहुमत दिएका थिए, त्यस पछाडि फेरि लोकतन्त्र अपहरणमा पर्यो, कङ्ग्रेस कमजोर थियो त्यति बेला। हो, अब त्यसरी हेर्ने हो भने त काङ्ग्रेस सबभन्दा बलियो भएको बेला लोकतन्त्र अप्ठ्यारो पर्दो रहेछ त।
होइन होइन, काम नेपाली काङ्ग्रेस कमजोर भएको लोक त अप्ठ्यारो पर्छ होइन, बुझ्नु न त।
होइन, मैले भने 15 सालमा 2/3 दिए जनताले, कसरी कमजोर भयो?
तर किन कमजोर भयो भने थुनिदियो नि त, चल त कमजोर भएको होइन।
अनि 56मा स्पष्ट बहुमत दिएको थिए काङ्ग्रेसलाई, अनि त्यसपछि पनि लोकतन्त्र अपहरण पर्यो।
के होइन होइन, त्यो अपहरण पर दिएन। यदि तपाईँको 56 46मा तपाईँको जब बहुदल व्यवस्था आयो नि, त्यसपछि तपाईँको निश्चित नै एउटा कुरा त बुझ्नुहोस्, अहिले पनि म प्रश्नमा के भन्न चाहन्छु भने कहीँ न कहीँ डेमोक्रेटिकका विरोधी शक्तिहरू जसको हातबाट 7 सालमा राणाहरूका अधिकार गएका थिए, 46 सालपछि राजाले जो कुरा चाहेको थियो नि त्यो पनि त भएन नि। राजाले के चाहेको थियो भने सार्वजनिक सत्ता सम्पन्नता हामीमा होस्, त्यो कुरा मानेन। 46 सालको सुन, एकैछिन मेरो कुरा भन्नुहोस् न महेन्द्रजी।
58 59 पछाडि केही वर्ष उहाँले गर्नुभयो नि त। हजुर हजुर
राजाले जब सार्वभौम सत्ता मलाई दिनुपर्छ भनेर चाहिँ पठाए, त्यस तत्कालीन अन्तरिम प्रधानमन्त्री कृष्ण प्रसाद भट्टराईले मान्नु भएन। होइन, राजनीति के अरे सार्वभौम सत्ता त नेपाली जनतामा हुन्छ। र स्वाभाविक रूपमा तपाईँले हेर्नुभयो होला टिभीमा पनि सरकारले दिएको संविधान त्यस बेलामा पनि राजाले चाहिँ गएर बोल्नका लागि तयार थिएन। जब अन्तरिम सरकारका त्यस बेलाका आन्दोलनकारीहरू शक्ति एक ठाउँ उभिए, आन्दोलन गर्नु पर्यो, जुलुस निकाल्नु पर्यो, अनि राजाले चाहिँ गएर त्यो 46 सालको संविधानलाई घोषणा गरे। याद होला तपाईँहरूलाई।
ठिक हो।
त्यसैले के हो भनेदेखि नि यो देशमा डेमोक्रेसीलाई कमजोर गर्नका लागि, यो देशमा तपाईँको प्रजातन्त्रलाई कमजोर गर्नका लागि ती शक्तिहरू जसका हातबाट अधिकारहरू गएका थिए ती शक्ति आज पनि बसिरहेछ। र ती शक्तिहरू के चाहन्छ भने जबसम्म नेपाली काङ्ग्रेस कमजोर हुँदैन, जबसम्म नेपाली काङ्ग्रेसको चाहिँ गएर समाप्ति गर्न सकिँदैन, तबसम्म तपाईँको यो देशमा चाहिँ गएर हामीले शासन गर्न सक्दैन।
ए भने चाहिँ दुई वाम,
त्यसैले के हो भनेदेखि जहिले पनि जस्तो मान्यो नि, किन प्रचण्डजीले भन्नु पर्यो तपाईँ गणतन्त्र पास गर्नुहोस् अनि त बरु तपाईँ संविधानमा नलेखे पनि हुन्छ भनेर भन्नु, किन भनेपछि नेपाली काङ्ग्रेस साँच्चै नै गणतन्त्रवादी होइन, यो कुरामा अस्वीकार गर्दैन, विपत्ति पनि छैन। नेपाली काङ्ग्रेस कब गणतन्त्रवादी बन्यो? जब राजाले जनताका अधिकारहरू खोसेर शासन गर्न खोजे, राजा जनताको विपरीत जान खोजे। हामीले संविधानभित्रको राजा चाहेको, हामीले संविधान बाहिरको राजा चाहेको होइन। संविधान राजाभन्दा के अरे ऊभन्दा बाहिर जान खोजे।
ठिक छ। तपाईँलाई अर्को एउटा प्रश्न जोड्छु म, एउटा के प्रश्न जोड्न चाहेँ भने जस्तो लोकतन्त्र प्रजातन्त्रका प्रति जुन जति चिन्ता तपाईँहरूले गर्नुभएको छ नि, तर अब लोकतन्त्र प्रजातन्त्र ल्याउनका लागि तपाईँहरूले ठुलो सङ्घर्ष गर्नुभएको छ, त्यो नेपाली जनता धेरैलाई यो जानकारी छ, त्यसमा कसैले प्रश्न खडा गर्दैन।
त्यसैले
तपाईँहरू दुवै पार्टीहरूले यो गर्नुभएको छ, अझ काङ्ग्रेसले त नेतृत्व गरे भनेर तपाईँहरूले भनिराख्नु भएको छ। तर लोकतन्त्र पछाडि पनि नेपाली जनताले तपाईँलाई चाहिँ अब विकास स्थायित्व ल्याऊ भनेर बार बार तपाईँहरूलाई चाहिँ बहुमत दिएका छन्, तर त्यो त अलिक तितो यथार्थमा परिणत भयो नि। किन 48 सालमा बहुमत दिए, त्यस पछाडि मध्यावधि गराउनु पर्यो तपाईँहरूको आफ्नै कारणले।
होइन
56मा तपाईँलाई बहुमत दिए, त्यस पछाडि राजाले खोसे, फेरि लड्नुपर्ने परिस्थिति आयो। 48 सालको बहुमत पछाडि पनि तपाईँहरूले चाहिँ विपरीत अरू पार्टीका कार्यकर्ताहरूमाथि अलिक कडा रूपमा प्रस्तुत हुनुभयो र एकदलीय आफ्नो काङ्ग्रेस मात्रै स्थापना गर्ने काम गरेका कारणले गर्दा माओवादीको बढी चाहिँ फैलियो भन्ने चाहिँ आरोप छ कि तपाईँहरूलाई?
होइन होइन त्यो होइन त्यो होइन होइन त्यो होइन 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 त्यो होइन। कुरा के हो भने नि मैले अघि नै यहाँ सुन म त होइन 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 म तपाईँलाई भनौँ, किनभने तपाईँले एउटा कुरा मैले अघि नै भनेँ, नेपाली काङ्ग्रेस बलियो भने डेमोक्रेसीमा बलियो हुँदो रहेछ।
अब चुनावको पूर्व सन्ध्या भए भएर सोधे आयो, बहुमत माग्दै हुनुहुन्छ नि तपाईँहरू पनि,
त्यसरी नेपाली काङ्ग्रेस कमजोर हुन तपाईँले भन्नुभयो 148मा बहुमत जानुभयो ल्याएको हो, तर बलियो बनाएकै हो, तर किन तपाईँको जाने सिद्धियो?
बलियो बनाएकै हो नि।
नेपाली काङ्ग्रेसले किन जाने मध्यावधिमा जानु पऱ्यो भने किन एउटा कुरा बुझ्नुहोस्, नेपाली काङ्ग्रेसलाई समाप्त गर्नलाई त्यो पनि षड्यन्त्र भयो। नेपाली काङ्ग्रेसभित्र षड्यन्त्र भएन भन्ने कुरा होइन नि, होइन त्यो होइन, त्यो नाच्न जान आँगन टेढो होइन।
ए नाच्न नजान्ने आँगन टेढो,
कुरा के हो भनेदेखि शक्ति
अनि आफू गर्न नसक्ने अरूले षड्यन्त्र गर्यो भनेर भन्नुहुन्छ।
होइन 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 के हुन्छ भने तपाईँ एउटा कुरा बुझ्नुहोस्, यो देशमा जहिले पनि तपाईँको चाहिने गरेर डेमोक्रेसीको विरुद्धमा एउटा शक्ति बसिरहेका छ। आज राजाले हिजो त्यसै बोलेका होइनन्, यो कुरा बुझ्नुहोस्। म अहिले पनि प्रश्न गर्न चाहन्छु, त्यसले के हो भनेदेखि ती शक्तिसँग जुन शक्तिले आज चौलागाई हुनुहुन्छ, म पनि यहाँ छु, वामपन्थी जो माओवादीहरू पनि छन्, यी शक्तिहरू जसले गणतन्त्र ल्याएका छन् ती शक्ति चनाखो हुनुपर्ने अवस्था आएको छ।
एकता गरे
त्यसैले मलाई के लाग्छ भनेदेखि अब हुने निर्वाचनमा हामीले स्वच्छ प्रतिस्पर्धाको हातमा जानुपर्छ। हामीले कसैलाई पनि सिद्ध्याउने, अब यहाँ वामपन्थीहरू के खोजिरहेको छन् भने डेमोक्रेसीलाई समाप्त गऱ्यौँ भने हामी नै राज्य गर्छौँ भनेर सोचेर उनीहरूले जाने गरे सोच्यो भने
चौलागाई चाहिँ कहाँ जान चाहन्छु म, होइन? ए भने अब चाहिँ जनताले चाह्यो भने अब यहाँ चाहिँ नेतृत्व बिन भएको छ मुलुक, हामी चाहिँ म नेतृत्व गर्न तयार छु भनेर पूर्व राजाले जुन भने भनेर उहाँले भन्नुभयो, त्यत्तिकै भनेको छैनन् भन्नुभयो नि उहाँले। तपाईँहरूको एकता पछाडि के सरसल्लाह गर्नुभएको छ तपाईँहरूले ज्ञानेन्द्रसँग?
सरसल्लाहको कुरै गरेको छैन मैले, कस्तो कुरा गर्नु तपाईँले? सरसल्लाह उहाँले किन गर्न जानुहुन्छ?
होइन, होइन, अब कसले नेतृत्व दिन्छ उहाँलाई?
कुरा के हो भने नि
तपाईँ पनि दिनुहुन्न, तपाईँ पनि दिनुहुन्न, नेतृत्व कसले दिन्छ अब?
अनि मलाई थाहा छैन राजा ज्ञानेन्द्रलाई सल्लाह कसले दिनुहुन्छ, किन म राजावादी होइन। म फ्रम the beginning सुरुदेखि गणतन्त्रवादी, राजतन्त्रको अन्त गरेर गणतन्त्रको स्थापना गर्ने मेरो पार्टीको लक्ष्य, त्यही लक्ष्य त्यही उद्देश्यका साथ म यहाँ छु।
गणतन्त्रवादी
त्यसकारण म राजाको बारेमा जान्दिनँ। अब राजाले के भने भन्ने कुरा त तिहारका दिन मैले तपाईँलाई सुने जस्तै तिहारका दिन उनलाई नै रमाइलो लाग्यो होला, यसो के भनिदियो कि के हो म थाहा पाउँदिनँ उनको बारेमा, किनभने उनको बारेमा नजान्ने भन्नाले म त्यसका मैले भने नि
होइन। यो सन्दर्भ मैले कहाँबाट जोड्या भने मैले यत्तिकै जोडेको छैन। यो अहिले हेर्दा त रूपमा त प्याट्टा लाएर यो सन्दर्भ बिन सन्दर्भ भयो, उहाँले यो सन्दर्भ ल्याउनु भयो। कुरा के भने जब दुई वामको एकता अहिले तालमेल र त्यस पछाडि पार्टी एकीकरण गर्ने त के भने त्यो एकीकरण पछाडि उहाँले भन्नुभयो कि वाम एकता भने चाहिँ काङ्ग्रेसलाई कमजोर पार्न गरिया हो भनेर उहाँले भन्नुभयो नि।
होइन, स्वाभाविक हो, यसमा कुनै दुई मत छैन।
काङ्ग्रेस कमजोर पार्नै गरे हो।
एमालेको प्रतिस्पर्धी शक्ति काङ्ग्रेस हो।
काङ्ग्रेसै हो होइन?
काङ्ग्रेससँग चुनाव लड्न नेकपा एमाले जाँदैछ। एमाले धेरै सिट जित्न चाहन्छ, नेकपा एमाले आफ्नो घोषणापत्रको आधारमा सरकार चलाउन चाहन्छ। सरकार चलाउनको निम्ति बहुमत चाहिन्छ, बहुमत प्राप्त गर्नको निम्ति जनताको धेरै समर्थन चाहिन्छ। एमालेकाले मात्रै पुग्दैन कि भनेर एकता गर्यो।
अनि तपाईँका सिद्धान्तलाई हुबहु मान्छु भनेर प्रचण्डले ल्याप्से लाउँछन् त तपाईँलाई त्यस्तो
त्यसकारण एकता गरेर
लाग्छ त।
विश्वास छ?
होइन, मानेनन् भने त्यहाँपछिका कुरा गरौँला। अहिले हामी चुनावी एकता गरिरहेका छौँ, चुनावी तालमेल गर्दैछौँ,
चुनावी एकता कहाँ छ र? चुनावी तालमेल कहाँ भनेको छ र? अब हामी यो चुनावपछि चाहिँ एउटै पार्टी बन्छौँ भनेर भनिरहेको छौँ।
बनाउँछौँ भने अहिले हामीले चुनावी तालमेल गर्न थालेका छौँ।
चुनावी तालमेल मात्रै भएको भए, मैले अघि नै भने, चुनावी होइन, चुनावी तालमेल मात्रै भएको भए त हिन्दुस्तानमा पनि तपाईँको वामपन्थीसँग मिलेर सरकार कहाँ चलाएको त्यसमा हामीले जाउँ।
खोजेकै त्यही। हिन्दुस्थानमै नजाउँ, हिजो नेपाली काङ्ग्रेस र
हिजो तपाईँले पनि होइन होइन नेपालमा पनि हो, नेपाली काङ्ग्रेसले पनि गर्यो, तपाईँले पनि गर्नुभयो। त्यसले त्यहाँ होइन, त्यहाँनिर
माओवादीका बीचमा स्थानीय तहमा संयुक्त ढङ्गले जानुभयो। त्यसका निम्ति हामी भरपुर जान्दछौँ। म कमजोर शक्ति भयो भने तत्त ठाउँमा एकता होला, बलियो शक्तिका विरुद्धमा कहीँ कङ्ग्रेस बलियो होला, कहीँ अर्को बलियो होला, कुनै बेला कुनै बलियो होला। त्यसकारण अहिले हामीले स्थायी सरकार दिनका निम्ति दुईटा पार्टी, मेजर पार्टीका बीचमा एकता गर्दैछौँ।
तर अब चौलागाईजी,
त्यो एकतापछि हामी सम्भव भयो भने हामी पार्टी एकता गर्ने गरिकन हामी यो लक्ष्यका साथ जाँदैछौँ।
तपाईँले एउटा सम्झना तपाईँलाई हुने नै भयो, किनभने तपाईँको पार्टीका अध्यक्षले चाहिँ यो वाम एकता र तालमेलको, तालमेल एकता त पछि गर्ने भनेको छ, त्यो तालमेल घोषणा सभामा एउटा के भाषण गर्नुभएको थियो भने तपाईँले त पक्कै सुन्नुभएकै होला कि बहुमत त हामी यसै उसै हाम्रै पार्टी ल्याइहाल्थ्यो, माओवादी हामीसँग आयो भने अब दुई तिहाई भने
ठिक छ,
अनि जसरी
तपाईँले बहुमत ल्याएर सरकार निर्माण गर्नलाई मात्रै होइन, दुई तिहाई ल्याएर अलिक केही
स्वाभाविक दुई तिहाई चाहिएला, दुई तिहाई चाहिएला।
के का लागि चाहिएला?
त्यो त उहाँले होइन, त्यो त उहाँले अघि पनि भन्नुभयो, उहाँले अघि पनि हामीले संविधानमा संशोधन गर्छौँ भने उहाँले अघि पनि भन्नुभयो।
अझ सबै पनि हामी होइन,
त्यही त, त्यो दुई तिहाई के का लागि चाहिए त्यो
कस्तो संशोधन गर्नुहुन्छ त्यो त भोलिको दिन कुरा होला।
हामी होइन, मैले भन्छु, हामी तपाईँले भन्नुभएको जस्तो मुलुकलाई विभाजित गर्ने र आवश्यकता नभएका चिजको आधारमा संविधान संशोधन गर्न नेकपा एमाले तयार छैन।
उहाँकैबाट सुनौ न, अहिले उहाँकोबाट सुनौ।
हिजो पनि गरेन, अहिले पनि गर्दैन। त्यसकारण तपाईँले ल्याउनुभएका ती कथित प्रस्तावमा एमाले सामेल भएन, हुँदैन।
तर माओवादी भएको थियो।
होइन, माओवादी भएको थियो, म एक नेकपा एमाले भएन। अब भोलि संविधान आवश्यकता र औचित्य, यदि कुनै विषयमा कुनै वस्तुमा संविधानका मूल मर्म असंशोधनीय कुरा भनेर संविधानमा लेखेका छौँ, हो ती
सिधै तपाईँले भन्नुभएको छ कार्यकारी राष्ट्र प्रमुख, कार्यकारी एक्जिक्युटिभ पावर सहितको कार्यकारी सरकार प्रमुख निर्माणका लागि चाहिँ हामी संशोधन गर्छौँ, दुई तिहाई त्यसका लागि चाहियो भन्नुभएको छ। उहाँले एकदलीय तानाशाही भनिरहँदा त्यो जुन एक व्यक्तिका शक्ति पुर्याउने जुन कुरा छ त्यो गर्ने भन्नुभएको छ तपाईँले।
एउटा व्यक्ति निर्वाचित, जनताबाट निर्वाचित व्यक्ति एउटा आएछ भने नि ऊ 5 वर्षका लागि काम गर्छ, ऊ तानाशाही हुँदैन। मैले यति मात्रै भन्छु, हाम्रो संविधानमा असंशोधनीय केही विषयहरू छन्।
संविधान
असंशोधनीय विषयहरूको मामलामा तपाईँ दुई तिहाई ल्याउनु भयो भने पनि तपाईँ संशोधन गर्नुहुन्न।
सुन दुई
यो एउटा म मेरो एउटा प्रश्न छ उहाँलाई,
जुन जुन विषयमा
होइन,
होइन, जुन अस्तो चौलागाईजी एउटा अहिले पछिल्लो पटक यो संविधान संशोधनको चरणसम्म आइपुग्दा र संविधान निर्माणदेखिको चरणले हेर्दा तपाईँ र माओवादी चाहिँ नदीका दुई किनार थिए, बरु तपाईँको र काङ्ग्रेसको धेरैवटा कुरा मिलिराखेको थियो।
संशोधन गर्न तपाईँ सक्नुहुन्छ,
अहिले जुन तपाईँहरू आउनुभयो नि, अहिले जुन तपाईँहरू जुन आउनुभयो, यसमा चाहिँ यो संविधान संशोधनको जुन पक्षधर माओवादी छ उसले आफ्नो त्यो संशोधनको एजेन्डा छोड्या कि तपाईँहरू संशोधनमा गएको?
अहिले नि मिल्छ। हामी उल्लेख त्यो एउटा प्रसङ्गमा गऱ्यो होला, हामी संशोधन के अरे संविधान संशोधनको पक्षमा हामी गएका होइनौँ, ती हाम्रा विषयमा फरक फरक होलान्।
विपक्षमा भने मैले।
मैले भने यसमा पक्ष र विपक्षमा, यसमा पक्ष र विपक्षमा होइन।
माओवादीले छोड्यो होला, माओवादीले छोड्यो भने त्यसो भए माओवादीले छोड्यो होला होइन?
होइन, माओवादीले छोडो कि कसले छोडो त्यो माओवादीलाई छोडौँला, अब फेरि विषय आयो भने। तर अहिले हामी धेरैवटा विषयहरूमा नेपाली कङ्ग्रेस र नेकपा एमाले सँगै लडेका लोकतान्त्रिक शक्ति हुन् लोकतन्त्रका प्रति। त्यसका निम्ति हामी सबै मिलेर निर्माण गरेको संविधान, त्यो संविधानमा फेरि म दोहोऱ्याउँछु, असंशोधनीय केही विषयहरू छन् जसको बारेमा हामी लोकतन्त्रलाई तिनले कमजोर पार्छ, ती कहिल्यै संशोधन हुँदैनन्।
होइन, त्यो
अब आनन्द ढुङ्गानाजी, होइन त्यो
तर कतिपय विषयहरू
संशोधन नहुने, सुन्न, संशोधन नहुने विषयमा त हामी पनि त्यहाँनिर सहमत भएर नै हामीले संविधान लेखेका हौँ।
हो, त्यसो भएपछि चाहिँ
तर के हो भने तपाईँका नेताले संविधान सभाभित्र यो संविधान भनेको महाभारत होइन, रामायण होइन, यसमा चाहिँ संशोधन हुन सक्छन्, मधेसमा जुन आन्दोलन छ त्यसलाई हामी भोलि एड्रेस गर्छौँ भनेर भनेको हो कि होइन?
होइन, अहिले पनि गर्छौँ हामी, अहिले पनि गर्छौँ, त्यसको विपक्षमा छैनौँ, तर आवश्यकता र औचित्य
होइन, अब यस्तो छ, यो त्यसमा प्रशस्त
आज आवश्यकता केलाई भन्छ हजुरले?
हो, आवश्यकता
होइन आज
होइन आनन्द ढुङ्गानाजी, त्यसमा अब
र औचित्य ल्याउनुहोस्। आवश्यकता र औचित्यको आधारमा संविधान संशोधन हुन्छ।
प्रशस्त बहस यस अगाडि प्रशस्त त्यस विषयमा बहस र संवाद भएको र संसदमा पनि लिएर तपाईँहरूले त्यसलाई निष्कर्षमा पुर्याइसकेका भएर त्यसमा फेरि जानु परेन, फेरि गर्नु होला।
फेरि दोहोऱ्याउँछु, वेद र पुराण होइन।
अहिले चाहिँ कुरा के भने अब जुन प्रजातन्त्र अथवा लोकतन्त्र भन्ने यो विषयका लागि अथवा यो प्रणालीका लागि 7 साल, 46 साल र 62 63 सालमा तपाईँहरूको नेतृत्वमा, तपाईँहरू पार्टीहरूको नेतृत्वमा आम जनताले सङ्घर्ष गरेका छन् र कुनै एमालेका कुनै नेता अथवा माओवादीका कुनै नेताले चाहने बित्तिकै त्यति सजिलै अब लोकतन्त्र कमजोर हुने अथवा लोकतन्त्रभन्दा अरू विकल्पमा कोही जान सक्ने सम्भावना नर्मल्ली कसैलाई पनि त्यो लागेको छैन र उहाँहरू जान चाहनुभयो भने जनताले त्यो जान दिने स्थिति रहँदैन। तपाईँहरूलाई चाहिँ उहाँहरूले त्यो हामी लोकतन्त्रकै यही परिधिभित्र, यही अहिलेको मौजुदा संविधानभित्र बसेर हामी प्रतिस्पर्धा गर्छौँ र प्रतिस्पर्धामा काङ्ग्रेसलाई जित्न अथवा सरकार, स्थायी सरकार बनाएर चाहिँ समृद्धि निर्माण गर्ने हाम्रो यो अभियान यति उद्देश्य हो एकीकरण भनेर भनिरहँदा तपाईँहरू यत्तिकै किन छटपटाइराख्नु भएको छ?
होइन होइन हामी चटपटा छैनौँ। होइन होइन त्यति होइन, त्यति होइन, होइन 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 महेन्द्रजी त्यति मात्र होइन, होइन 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 त्यति मात्रै भन्ने हो।
छटपटाउनु भयो नि त, अहिले चाहिँ एकदलीय व्यवस्था ल्याउनु लाग्यो, यो ल्याउनु लाग्यो, अब प्रजातन्त्र सक्न थाल्यो, सिद्ध्याउन थाल्यो भन्नु लाग्नुभयो नि।
हामीले चाहिने सरकार बनाउनलाई तालमेल गरेका छौँ भने हामीले के भन्नु छैन। तर तपाईँले अघि नै भन्नुभयो नि चाहिँ राष्ट्रपति चाहिँ प्रणालीमा जान्छौँ, प्रधानमन्त्री प्रणालीमा जान्छौँ भने हो न हो।
त्यो त भन्नुभयो उहाँले, 5 वर्षका लागि रे, त्यो पनि 5 वर्षका लागि
यदि राष्ट्र के त्यो 5 वर्षलाई मात्रै हुन्छ र संविधानमा संशोधन गरेर राष्ट्रपति प्रणालीमा जानु भन्ने भनेको मतलब के भने जबसम्म तपाईँको दुई तिहाई अर्कोले फेरि ल्याउँदैन तब त हुन सक्दैन। त्यसले के हो भनेदेखि कहीँ न कहीँ शङ्का त्यहीँनिर तपाईँको जब राष्ट्र
होइन न, त्यो राष्ट्रपति पनि 5 वर्षका लागि शासन गर्ने भने निर्वाचित राष्ट्रपति जनताबाट,
हेर्नुहोस्, एउटा कुरा बताउँ म, एउटा कुरा तपाईँ बताउनु, हिटलर पनि तपाईँको निर्वाचनबाटै आएको थियो, थाहा छ कि छैन तपाईँलाई?
त्यो त थाहा छ
तपाईँको प्रधानमन्त्री चाहिँ गएर उहाँ के अरे इजरायलमा प्रधानमन्त्री प्रत्यक्षमा निर्वाचन हुन्छ भने सुन्नु न, त्यसैले त्यहाँ असफल भयो।
है। त्यसो त अहिले होइन, तपाईँ दुईटा देशमा नेगेटिभ भयो भन्दैमा अरू पोजिटिभ भएको पनि जानु पऱ्यो नि आनन्द भाइ।
त्यसैले के छ भने होइन होइन, तर
जस्तो तपाईँको अमेरिकामा त अब राष्ट्रपति निर्वाचितै हुन्छ,
अमेरिका र नेपाल एउटा होइन नि। तपाईँले के बुझ्नु पऱ्यो भने नेपालको के अरे जनताको भावना, नेपाल जति कमजोर छ, जति पिछडिएको छ, जति अशिक्षित हामी छौँ, जति गरिबी छ हामी कहाँ, त्यो अमेरिका त होइन। अमेरिकाले यो ठाउँमा पुग्नलाई कति वर्ष लाग्यो भन्नुहोस् त? र अब जुन राष्ट्रपति निर्वाचन अन्तर्गत तपाईँ जानुभयो भने के हुन्छ भने हाम्रो जस्तो गरिब देश, हाम्रो जस्तो अशिक्षित देश, हाम्रो जस्तो पिछडिएको देश तपाईँको गलत बाटोमा जान सक्छ कि?
तर सुन्नुहोस् न, तपाईँले जुन व्यवस्था अहिले ल्याउनु भएको छ नि, यद्यपि यो संविधान होइन, यद्यपि यो संविधान तपाईँहरूले सहमतिमा बनाएर यो कार्यान्वयनको चरणमा हुनुहुन्छ, तर तपाईँले जुन वेस्ट मिनिस्टर प्रणाली र यो समावेशी समानुपातिकताको जुन यो खिचडी बनाउनु भएको छ नि, त यो खिचडी आम जनताको जुन नेपालका जनता छन् ती सबैको समर्थन थियो भनेर कसरी भन्नुहुन्छ?
हामीले चेक ब्यालेन्स गरिरहनुपर्छ।
तपाईँले जुन जनताको जनमत लिन जानुभएको थियो त्यहाँ तपाईँले यो प्रत्यक्ष निर्वाचित अथवा यस्तो वेस्ट मिनिस्टर यो कच्याङ कुचुङ अनेक प्रकारको तपाईँको यो समानुपातिक भनेर यो लफडा गराउने खालकोमा जनताको समर्थन थियो थिएन, जनताले पुरा समर्थन यसलाई गरेका थिए थिएन भनेर कहाँ त्यसको अवलम्बन भएको छ? र जनमत त तपाईँले ल्याएर टोकरीमा फालेर आफ्नो तरिकाको लेख्नु भएको छ नि,
होइन होइन, त्यो होइन। जनमत तपाईँको जनमतको पक्षमै हामीले गरेका छौँ, त्यसमा तपाईँको चाहिँ गरेर कहीँ विमति छैन। र सवाल के भनेदेखि मिश्र प्रणाली अन्तर्गत त हामीले साँच्चै नै जान पनि खोजेको होइन, डेमोक्रेट हामी जान चाहेको होइन। हामी 165लाई प्रत्यक्ष निर्वाचनमै जाउँ भनेर हामीले भनेकै हो।
गरे भए हुन्थ्यो नि, त्यस्तो किन गर्नु भएन त?
होइन, त्यति बहुमत भइदिएको त हामी गर्थ्यौँ, त्यो बहुमत भइदिएको त हामी गर्थ्यौँ।
त्यो उहाँहरूले चाहनुभएको हो त्यस्तो
त्यो हो, कम्युनिस्ट पार्टीका चाहे एमाले होस् चाहे माओवादी हुन्, उनीहरूले चाहेकै त्यही हो। किनभनेदेखि मिक्स प्रणालीमा गयो भने कसैको पनि चाहिने बहुमत आउँदैन, अनि फेरि चाहिने गएर मिलिजुली बसौँ भनेको हो।
खिचडी
र त्यसलाई हामीले के भन्यौँ भने संसारमा कहीँ पनि म तपाईँको 3 पल्ट जितेको चुनाव मैले 48मा जितेँ, 56मा जितेँ, 51मा 56मा जितेँ। त्यो बेलाको रिस्पोन्सिबिलिटी र यसपालि म समानुपातिकमा आएको थिएँ, बहुत फरक मैले देखेँ।
4 पटक सांसद बन्नुभयो।
4 पल्ट सांसद बने, त्यसले मैले फरक देखेँ। समानुपातिकमा आउँदाखेरि जनताप्रतिको रिस्पोन्सिबिलिटी कम हुँदो रहेछ, तर प्रत्यक्षबाट जितेपछि जनताप्रतिको रिस्पोन्सिबिलिटी बढी हुँदो रहेछ।
अब एउटा अर्को प्रश्न, जस्तो तपाईँको चाहिँ के भने होइन ठिक छ त,
त्यसैले के हो भने हामी अहिले पनि चाहन्छौँ यो देशमा चाहिँ गएर संसदीय व्यवस्था चलाउने हो भने प्रत्यक्ष निर्वाचनबाट नै जनप्रतिनिधिले शासन गर्न पाउनुपर्छ।
तपाईँले आवश्यक बहुमत ल्याएर त्यसलाई संशोधन गरे भइहाल्यो नि त। त्यसो भए उहाँहरूले भन्नुभएको छ नि त्यसै गरी।
होइन होइन, सुन्नु न, शासन त्यो त तपाईँको चाहिँ अरे गरिएला भोलिको दिनमा, तर आज तपाईँको चाहिँ बहुमत भइदिएको भए त हामी गर्थ्यौँ नि त।
अर्को एउटा कुरा, जस्तो अब यही मौजुदा संविधानभित्र रहेर प्रतिस्पर्धामा उत्रिएर श्रेष्ठता हासिल गरेर सरकार सञ्चालन गर्छु भनेर उहाँले भन्नुभएको छ नि, त्यो प्लेटफर्म, त्यो बाटो, त्यो चाहिँ भनौँ शैली त तपाईँहरूलाई पनि त्यो कायमै छ। किन लोकतन्त्र, प्रजातन्त्र र चुनावका लागि त काङ्ग्रेस झन् उहाँहरूसँग सिकिरहनु पर्ने विषय होइन, काङ्ग्रेस त झन् त्यसैका लागि लडिराखेका हो। चुनावमा तपाईँहरू जानुहोस्, दुईटा वाम के पाँचैवटा वाम मिले पनि तपाईँले बहुमत ल्याउनु भयो, तपाईँहरूले बहुमत ल्याउनु भयो भने
चुनावमा जान हामी होइन, सुन त्यो हामी सुन, हामी डराएका छैनौँ नि महेन्द्रजी, हामी सुन महेन्द्रजी, हामी डराएका छैनौँ नि। हामीले
बहुमत ल्याएर 5 वर्ष शासन गर्ने अधिकार तपाईँहरूलाई पनि त त्यो मौजुदा छ त।
छ त्यो होइन होइन, हामीले आपत्ति के कारणले मानेको हौँ कि कि वाम एकतापछि हामी चाहिँ राष्ट्रपतीय चाहिँ प्रणालीमा जान्छौँ भनेर माओवादी भन्छ, बुझ्नु भएन।
अनि किन तपाईँ यो उहाँले एकीकरण गरेको विषयलाई किन आपत्ति मानिराख्नु भयो भन्न खोजेको कि?
अनि एमाले के भन्छ भने हामी प्रधानमन्त्री प्रणालीमा जान्छौँ भनेर भन्छ। जुन कुरा तपाईँको नेपालका लागि तपाईँको डिक्टेटरसिप आउन सक्छ कि भन्ने हाम्रो आशंका हो है।
त्यो आशंकासहित तपाईँ निर्वाचनमा जाँदै हुनुहुन्छ, जनतासँग काङ्ग्रेसलाई भोट दिनुहोस् भन्ने अब तपाईँहरूसँग के एजेन्डा छन्?
हाम्रो होइन, हाम्रो जनतासँग यही भनाइ हो, डेमोक्रेसीको लागि लामो समयसम्म हामीले लड्यौँ र त्यो डेमोक्रेसीको लडाइँ लड्दै गर्दा तपाईँको के अरे संविधान सभाबाट, पहिलो संविधान सभाबाट हामीले संविधान लेखेका छौँ र यहाँ सबैको सम्मान हुनुपर्छ। जस्तो अहिले मधेस केन्द्रित दलहरूलाई चाहिँ जुन संशोधन प्रस्ताव सानो थियो, कुनै ठुलो थिएन। हामीले जनमत सङ्ग्रहमा बहुदल हार्यो, निर्दल जित्यो, त के हामी बहुदलको पक्षमा हामी लडेनौँ? त्यस्तै गणितीय आधारमा पार्लियामेन्टमा तपाईँको चाहिँ गएर मधेसको पहिचान र स्वाभिमानको लागि जुन संशोधन प्रस्तावको त्यो हार्यो होला गणितीय आधारमा, तर त्यो इस्यु चाहिँ समाप्त भएको छैन।
र अन्त्यमा पशुपति चौलागाईजी, अब अहिले नै दुईटा पार्टी स्थानीय तहको निर्वाचनको मत प्रतिशत हेरेर दुईटा पार्टी बिचको अहिलेको जुन तालमेल छ त्यस आधारमा हामी त यसै जितुवा भने जस्तो रूपबाट तपाईँहरू प्रस्तुत भइराख्नु भएको छ नि, म त्यसरी कसरी तपाईँहरूसँग आउँछ भन्ने अपेक्षा कसरी छ?
कहीँ पनि छैन, कहीँ पनि, कहीँ पनि छैन। हामीले कहीँ कहीँ कहीँ
के छन् एजेन्डा, के छन् तपाईँहरूलाई बहुमत आउने आधारहरू के छन्?
होइन, पपुलरमा अहिले पनि स्थानीयमा त
दुईटा पार्टी खप्टिने बित्तिकै कसरी आउँछ?
हामी पहिलो जनताका बिचमा जाने मेरो पार्टी, म सङ्गठित भएको पार्टी नेकपा एमाले देशका सबै भागमा पूर्वदेखि पश्चिम, उत्तरदेखि दक्षिण कहीँ पनि कुन पनि ठाउँमा नेकपा एमालेको उपस्थिति छ। कहीँ जित्छ, कहीँ दोस्रो होला, कहीँ तेस्रो भयो होला, कहीँ त्योभन्दा पनि तल भयो होला, तर नेकपा एमालेको उपस्थिति छ। नेकपा एमालेका कार्यकर्ताहरूको व्यापक सङ्गठन गर्छन् तलसम्म। जनताका बिचमा पुग्ने मेरो पार्टीका एजेन्डा घोषणापत्रहरू जनताका बिचमा पुर्याउँछौँ। ती घोषणापत्र, ती एजेन्डाहरू जनताले अनुमोदन गर्छन् भन्ने मेरो विश्वास छ। उहाँहरूले अनुमोदन गरेर हामीलाई बहुमत दिनुभयो भने, जनताले बहुमत दिनुभयो भने म मेरो पार्टीले बहुमत प्राप्त गर्छ, यी यी काम गर्छु भनेर लिएर जान्छु। अब जहाँसम्म दाइले अघि भन्नुभयो अमेरिकाको र नेपालको तुलना हुँदैन भनेर, म नेपालका, हामी नेपाली जनतालाई अमेरिकी जनताभन्दा कम, आर्थिक रूपमा अमेरिकी जनताभन्दा हामी कमजोर हौँला, तर चेतनाको हिसाबले, लोकतन्त्रप्रतिको समर्पणको हिसाबले, लोकतान्त्रिक शक्ति पद्धति प्रक्रियालाई सम्मान गर्ने र त्यसलाई स्वीकार गर्ने सन्दर्भमा नेपाली जनता कोही पनि जनताभन्दा कमजोर छैनन्, माथि छन्। लोकतन्त्रलाई कमजोर हुन दिँदैनन्। त्यसकारण लोकतान्त्रिक शक्तिहरूलाई खबरदारी पनि गर्छन्। मैले लोकतन्त्रलाई कमजोर हुने काम गर्न थालेँ भने उहाँले बलियो बनाउँछु भन्नुभयो भने उहाँलाई भोट हाल्छन्, उहाँले कमजोर गर्न थाल्नुभयो भने मलाई भोट हाल्छन्। त्यसकारण जनताको अभिमत नै हामी राजनीतिक पार्टीहरूको अन्तिम फैसला हो, त्यो उद्देश्य पनि त्यही हो।
उद्देश्य पनि त्यही हो।
मलाई अनुमोदन गर भनेर जनताका बिचमा जाने अधिकार हामी सबैले राख्छौँ।
हस् हस्, हाम्रो कार्यक्रममा सहभागिता जनाउनु भयो, आफ्ना महत्त्वपूर्ण विचारहरू राख्नुभयो, यहाँहरू दुवैजनालाई धेरै धेरै धन्यवाद र निर्वाचनको शुभकामना पनि।
हामीले पनि तपाईँ मार्फत आफ्ना कुराहरू भन्न पायौँ नेपाली जनतालाई, त्यसको लागि तपाईँको मिडियालाई पनि धन्यवाद, तपाईँलाई पनि धन्यवाद।
हस् आदरणीय दर्शकहरू, हामीले कुराकानी गऱ्यौँ नेपाली कङ्ग्रेसका नेता आनन्द प्रसाद ढुङ्गाना र नेकपा एमालेका नेता पशुपति चौलागाईसँग। निर्वाचनको पूर्व सन्ध्यामा वाम गठबन्धन र लोकतान्त्रिक गठबन्धनका नाममा जसरी उहाँहरू चुनावको पूर्व सन्ध्यामा तयारी साथ गइराख्नु भएको छ त्यसको पेरिफेरीमा रहेर कुराकानी गऱ्यौँ। भोलि नयाँ विषय र पात्रहरूका साथ यो कार्यक्रमको अर्को श्रृङ्खला लिएर हामी फेरि उपस्थित हुन्छौँ। आजलाई हामी सबैलाई बिदा दिनुहोस्। नमस्ते।